Hare Hare Rama, Hare Rama.
Hello नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला। फेरि धेरै पछि यहाँलाई मेरो नयाँ भ्लगमा चाहिँ यहाँलाई स्वागत छ। र आज हाम्रो यात्रा सुरु हुँदैछ न्युयोर्कबाट, न्युयोर्कको क्विन्सदेखि सुरु हुँदैछ। र हाम्रो आज कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ सम्पूर्ण यहाँलाई देखाउनेछु। हामी सुरुमा चाहिँ यहाँबाट चाहिँ कार रेन्टल गरेर चाहिँ कार लिएर चाहिँ कार पिकअप गर्न जाँदैछौँ। अब हामीले चाहिँ अहिले सिक्समा चाहिँ आइपुगेका छौँ र यहाँ चाहिँ अब हामीले गाडी चाहिँ बुकिङ गर्दैछौँ। हामीले चाहिँ अर्को गाडी बुक गरेका थियौँ, तर हामीले भने जस्तो चाहिँ गाडी नपाएको हुनाले हामीले चाहिँ यहाँ केही पैसा फेरि थपेर हामीले चाहिँ टोयोटा सियाना लिएर जाँदैछौँ। अब हामी चाहिँ बाटोमा लाग्दैछौँ। अब हामी यहाँबाट लगभग 400-500 माइल छ होला, लगभग हामी वेस्ट भर्जिनियासम्म पुग्छौँ र हामी न्यू वृन्दावनमा बस्ने हाम्रो आएको प्लान छ। अनि त्यसपछि हामी भोलि के के हुन्छ, कसो कसो हुन्छ तपाईँलाई देखाउनेछु, हेर्दै गर्नु होला। भिडियोलाई मन परेको लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अहिले चाहिँ हल्का पानी पनि परिरहेको छ र अहिले
चिल्ला बाटाहरू वरिपरि साइडमा हरियाली दृश्य हेर्दै हामी चाहिँ लगभग लगभग अर्को स्टेसनमा आइपुगेका छौँ र हाम्रो यहाँ थोरै खाजा खाने, चटपट खाने कार्यक्रम हुँदैछ।
हाम्रो चाहिँ चटपट बेरेको हुँदैछ। भाउजू चटपट रेडी भयो नि त?
खाने बेला चाहिँ मजाले खाने हो।
के छ अनिल दाइ?
भ्याकेसनमा मजाले जे खायो नि जे गरे नि फ्री हो।
ल भन्नुहोस् है दाइ, केही छ भने भन्नु दुई शब्द।
हामीले फोटो खिच्नेलाई भोलि हटाउनु।
फोटो होइन भिडियो है। हाम्रो यहाँ चटपट रेडी भइसकेको छ है। अब हाम्रो यहाँ चटपट रेडी भइरहेको छ। हामी अहिले कहाँ आइपुग्यो त? हामी
फाइनल्ली वृन्दावन, वृन्दावनमा आइपुग्यो,
न्यू वृन्दावन, वेस्ट भर्जिनिया होइन। लगभग हामी न्युयोर्कदेखि चाहिँ लगभग 9 घन्टा लाग्यो बच्चाहरूसँग, ल 8.5 घन्टा जति लाग्यो होइन। यहाँ आइपुग्यौँ। आज र भोलि चाहिँ हामी यहीँ नै हुन्छौँ। के के छ देखाउँदैछौँ। कस्तो समग्र यात्रा रमाइलो भयो नि त है?
एकदम अहिलेसम्मलाई चाहिँ रमाइलो भयो।
अब यहाँ चाहिँ के के छ म तपाईँलाई यहाँ देखाउने छु, यसरी हेर्नु होला है।
अझै रमाइलो हुन्छ।
यहाँनिर चाहिँ अहिले चाहिँ हामी न्यू वृन्दावन वेस्ट भर्जिनिया आइपुगेका छौँ र यो घुमघामको सिलसिलामा चाहिँ मेरो चाहिँ यो 22औँ स्टेट हो, यो अमेरिकाको 50 स्टेट मध्येमा आज हामी आइपुगेका छौँ। र यहाँ के के छ म तपाईँलाई देखाउने छु। यहाँ तपाईँले यहाँ देखाउन सक्नुहुन्छ है, पुरा कलात्मक ढङ्गले यो बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। अनि यतापट्टि चाहिँ यो फुलहरू पनि सजाइएको छ है, फुलहरू पनि सजाइएको छ। र अनि यहाँ चाहिँ यो तामाको होला होइन, यो चाहिँ यो पुरा कडा जस्तो बनाइएको छ। यता चाहिँ माथि हेर्नुमा चाहिँ मन्दिर छ होइन, यहाँ मन्दिर। यो चाहिँ के के छ म सबैलाई समग्र देखाउने छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो लाइक एन्ड कमेन्ट्स पनि गरिदिनु होला। र अनि यो भिडियोको चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ मैले डिस्क्रिप्सनमा पनि लेखिदिएको हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तल हेर्न सकिन्छ, यहाँ चाहिँ फुलहरू पनि, फुलहरूको ट्याक्क कलात्मक ढङ्गले झुन्डाइएको छ। यहाँ हेर्नुभयो भने पनि है, यहाँ पनि यस्तो छ। भन्छ नि हामी धेरै घरदेखि धेरै टाढा भए पनि आफ्नो जन्मभूमि अनि आफ्नो कला संस्कृति हामी चाहिँ त्यो चाहिँ कहिले पनि भुल्न सक्दैनौँ। त्यही हुनाले हामी जति नै टाढा भए पनि हामीले चाहिँ आफ्नो कला संस्कृति हामी फलो गरिरहेकै नै हुन्छौँ होइन। त्यही हामी यति टाढा 9 घन्टा 10 घन्टा लगाएर न्युयोर्कदेखि हामी वेस्ट भर्जिनियासम्म आइपुगेका छौँ। यहाँ चाहिँ मन्दिर रहेछ, यहाँ चाहिँ मेन मन्दिर, यहाँ चाहिँ फुलहरू छ है, यहाँ चाहिँ त्यो फुलहरू देख्न सक्नुहुन्छ। पहिला अहिले चाहिँ यहाँको चाहिँ यो हुन्छ नि एउटा आध्यात्मिक हुन्छ नि, त्यो चाहिँ वातावरणमा चाहिँ रम्दा चाहिँ छुट्टै मजा भनौँ न, छुट्टै खालको आनन्द महसुस भइरहेको छ। र यहाँ तपाईँलाई मैले यहाँ के के छ सबै देखाउने प्रयास गर्दैछु। यताबाट चाहिँ यो चाहिँ मन्दिर परिसरको बाहिरपट्टि हो, यो कलात्मक ढङ्गले बनाएको छ। यहाँ माथि हेर्नु भने हात्तीहरू छ होइन, यहाँ विभिन्न भगवान्का मूर्तिहरू अनि मयुरको मूर्तिहरू यस्तो यस्तो बनाइएको छ यहाँनिर चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ वरिपरि हो। विशेष गरेर चाहिँ अब आफ्नो धर्मप्रतिको आस्था भनौँ न, यहाँसम्म हामी आएर टाढा भए पनि रमाइलो गर्दैछ। मेरा ल ल यिनीहरू चाहिँ मेरो ल ल ल यहाँ बिस्तारै ल ल दिव्यान यता आऊ।
Hello, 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 hello.
यिनीहरू चाहिँ मेरो भ्लगमा देखिने भन्दै आएर हेलो भन ल ल है यहाँ मेरो ल है ल सबैजनालाई welcome छ है ल।
Hello. पहिलोचोटि आऊ।
अनि यहाँ चाहिँ यो ठ्याक्कै नेपालमा ठुल्ठुलो मन्दिरमा बनाएको हुन्छ त्यस्तै धामहरूमा त्यस्तै चाहिँ आकार दिएर बनाएको रहेछ। यहाँ चाहिँ मयुरहरू पनि छ, के के छ म सबै देखाउँछु, हेर्नु होला। उहाँ चाहिँ के रहेछ है, उहाँ चाहिँ बच्चाले यहाँ खेलेर आएको छ है। हामी चाहिँ यहाँ अहिले घुम्दैछौँ है, हामी फोटोहरू भिडियोहरू खिच्ने काम हुँदैछ, हामी चाहिँ यतातिर आइरहेको छौँ। रेस्टरुम यहाँ रहेछ, यहाँ चाहिँ के बनाइएको रहेछ, यहाँ चाहिँ केही नयाँ कन्स्ट्रक्सन हुँदै रहेछ। यहाँ चाहिँ यो नयाँ के बनाउँदै रहेछ होइन, यहाँ चाहिँ रेस्टरुमहरू चाहिँ यहाँ रहेछ। यो अरू चाहिँ अझै पनि यहाँ कन्स्ट्रक्सनहरू हुँदै रहेछ है, यहाँ चाहिँ अझै बन्दै रहेछ, कति कुराहरू बनिसकेको पनि रहन्छ। यहाँ चाहिँ अरू सामान धेरै कुराहरू बन्दै पनि रहेछ र कति कुरा बनिसकेको रहेछ। यस चाहिँ यो चाहिँ लगभग 1985मा चाहिँ बनेको रहेछ, लगभग अहिलेभन्दा 40 वर्ष अगाडि बनेको रहेछ। अनि यसमा चाहिँ लगभग 50 एकर्स जग्गामा चाहिँ यो सबै रहेछ। अनि यो चाहिँ हाम्रो यो मेन मन्दिर हो भने तल चाहिँ गौशाला छ, जहाँ चाहिँ गाई गौदानहरू गरिन्छ। अनि त्यहाँ विभिन्न पूजाहरू गर्नको लागि गाई दुहुनीहरू त्यो सब गौशाला भनिन्छ नि, हो त्यो चाहिँ तल रहेछ। यहाँ तपाईँले यहाँ तल यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ प्लास्टिकको जस्तो देखिन्छ होइन, यता चाहिँ सुनको जस्तो बनाएको छ है, यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो न्यु वृन्दावनमा रहेको यो भिजिटर सेन्टरमा चाहिँ हामीले भिजिट गरेर त्यहाँ चाहिँ तपाईँको बच्चाहरूको किड्सको चाहिँ $8 रहेछ भने एडल्टको चाहिँ $12 रहेछ। अनि यहाँ चाहिँ के रहेछ भन्दा यो चाहिँ यो चाहिँ कसरी बन्यो त, यहाँसम्म अहिले कसरी भयो भन्ने यसको हिस्ट्रीहरू चाहिँ सबै देखाउँदो रहेछ। र अनि भित्र चाहिँ फोटोग्राफीहरू भिडियोग्राफी गर्न नमिल्ने हुनाले चाहिँ मैले तपाईँलाई बाहिर आएर जानकारी दिइरहेको छु। अब हामी यहाँ पछि चाहिँ यहाँ घुमेर अनि हाम्रो अर्को नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ मन्दिर हुन्छ। अनि मन्दिरमा गइसकेपछि हामी 6 बजे भनेर 6 अलरेडी बजिसकेको छ र हामी भयो भने हामी गौशालातिर हामी यो गाईहरू दुहेको होइन, त्यो गौशाला पनि हेरेर तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ भर्खर यो 30 मिनटमा हुँदो रहेछ। अनि 30 मिनटमा एउटा क्लास सकिँदैछ, अनि अर्को 30 मिनटमा फेरि अर्को क्लास सकिँदैछ। त्यो हुनाले भर्खर एउटा क्लास सकिएको हुनाले तपाईँले मान्छेहरू चाहिँ बाहिर यसरी चाहिँ देख्न सक्नुहुन्छ। प्रायः जसो नेपालीहरूभन्दा इन्डियनहरू आउनुहुँदैछ धेरैजनाहरू होइन, यहाँ देख्न सकिन्छ। अहिले चाहिँ हामी न्यु वृन्दावनमा घुम्दैछौँ है। यहाँ पछाडि भाउजू कस्तो रमाइलो भइरहेछ, नानी अनिल दाई
एकदम रमाइलो।
एकदम
भाउजू अनि दाई
एकदम रमाइलो बाबु, एकदम
फुल इन्जोय।
बाबु के छ, भोक लागेको छैन नि?
फुल इन्जोय। लास्ट।
अहिले खानुपर्छ ल। अहिले चाहिँ हामी न्यु वृन्दावनमा चाहिँ न्युयोर्कदेखि लगभग 8-9 घन्टाको ड्राइभ गरेर हामी यहाँ घुम्न आइरहेछौँ। अब यहाँ के के छ म हजुरलाई देखाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। म यहाँ तपाईँलाई यो वृन्दावनमै रहेको यो यहाँको के के छ म तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ यो ठ्याक्क गमलाहरूमा रुख रोपिएको रहेछ। अनि यहाँ चाहिँ सबै सर देख्न सकिन्छ है, यहाँ चाहिँ सरलको गमलाहरू रोपिएको। अनि यहाँ तल चाहिँ हाम्रो यो यहाँ चाहिँ कमलको फुलहरू भनेर गरेर चाहिँ कमलको फुल छ कि छैन थाहा छैन, पानी छ है यहाँ चाहिँ पानीहरू पनि छ, तर यहाँ कमलको फुल छ कि छैन। तर कर्कलहरू चाहिँ एकदम धेरै देखिरहेको छु, तर यहाँ फुल चाहिँ छ होइन। यो चाहिँ फुल चाहिँ देखिरहेको छु, तर कर्कलाको फुल हो कि होइन। माथि चाहिँ एकजना आन्टीले ऊ पनि गर्नुभएको छ, तपस्या जस्तो पनि गर्नुभएको छ होइन। समग्रमा यही नै हो, यहाँ माथिको यो भिजिटर सेन्टर हो। अब तपाईँलाई म यहाँ पछि नेक्स्ट टाइम म तपाईँलाई उसमा लिएर जाँदैछु है त, के अरे मेन मन्दिरमा लिएर जान्छु। त्यहाँ गौशाला के के हुन्छ म तपाईँलाई देखाउँछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। तपाईँहरू चाहिँ टाढा टाढादेखि चाहिँ न्यू वृन्दावनमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ बस्नुको लागि कहाँ बस्ने भन्नुहुन्छ भने लगभग 1 माइल टाढा चाहिँ उनीहरूको आफ्नै यो उसको है यो वृन्दावनको आफ्नो लजहरू छ। तपाईँले यहाँ यस्तो पार्किङहरू चाहिँ पार्किङ चाहिँ फ्रीमै पाउनुहुन्छ भने यता चाहिँ तपाईँको यो लजको चाहिँ होटल जस्तै लज बनाइएको छ। यहाँ चाहिँ तपाईँहरूले पैसा तिरेर बस्न सक्नुहुन्छ अनि यहाँ तपाईँलाई टाढा हुन्छ नि। यो चाहिँ यहाँ नजिकमा बस्नुभयो भने के हुन्छ भने मन्दिर जानलाई बिहान बिहानको गर्नलाई सजिलो हुन्छ है। यहाँ चाहिँ तपाईँको बच्चा खेल्न पार्कहरू पनि छ। यहाँ चाहिँ तपाईँको यो बिहान 7 बजीदेखि अब एकछिनमा चाहिँ यहाँ चाहिँ तपाईँको यो स्ट्रिट फुडहरू पनि पाउँदो रहेछ। जस्तो तपाईँ स्ट्रिट फुड भन्नाले तपाईँको उनीहरूले निश्चित एमाउन्ट पे गरेर चाहिँ हामीले के खानु लाग्छ त्यो चाहिँ खानु। यहाँ जस्तै यहाँ जुसहरू छ भने यहाँ चाहिँ के के छ यहाँ सर्लक्क देख्न सकिन्छ है। यहाँ चाहिँ के खाँदैछन् है, एउटा यहाँ बसेर टन्न मान्छेहरू है खाइरहनु भएको छ होइन। अनि मेन मन्दिर चाहिँ यता छ होइन। यहाँ चाहिँ यता हुनुहुन्छ मन्दिर चाहिँ। अब यहाँ चाहिँ हाम्रो एकछिनमा चाहिँ हाम्रो भजन कीर्तन यता सुरु हुन्छ। यता चाहिँ स्ट्रिट फेस्टिभलमा हामीले के खाने यहाँ चाहिँ टक्क खान सकिन्छ है। यहाँ चाहिँ यहाँ खानेकुराहरू छ। यहाँ चाहिँ रोटीहरू एक केहरू बनाउँदै हुनुहुन्छ है। खान सक्नुहुन्छ। यहाँ माथि चाहिँ श्री श्री राधा वृन्दावन गोविन्द टेम्पल। यहाँ मन्दिरभित्र देख्ने, भित्र चाहिँ फोटो अलाउड छैन होइन। तपाईँलाई म यहाँबाट देखाउने प्रयास गर्दैछु। हाम्रो चाहिँ भित्र चाहिँ फोटो खिच्न मिल्दैन है। हुन्छ। यहाँ चाहिँ मयुर पनि देख्न सकिन्छ। यहाँ मयुर, यहाँ मयुर
गोविन्द जय जय गोपाल जय जय।
कृष्ण कन्हैया, रास रचैया कृष्ण कन्हैया, मक्खन चुरैया कृष्ण कन्हैया, ताऊजी का भैया कृष्ण कन्हैया। बांसुरी बजैया रास रचैया गोवर्धन उठैया गैया चरैया रास रचैया माखन चुरैया। हरे कृष्ण
ल हामी चाहिँ वृन्दावनमा चाहिँ हाम्रो इभिनिङ वाक हुँदैछ, रमाइलो भइरहेको छैन धर्मकर्ममा हामी सबैजना। ए दाइ केही छ दुई शब्द?
है एकदम ठिक छ सबै सबै।
हाम्रो चाहिँ इभिनिङ वाक हुँदैछ वृन्दावन वेस्ट भर्जिनियामा। हाम्रो लगभग आजको बेलुकाको आरती हेरेपछि आजको यात्रा पनि सकिन्छ।
फर्स्ट टाइम आएको, रमाइलो लाग्यो है।
हजुर
आउन पर्ने ठाउँ रहेछ यहाँ, टाइम मिलाएर आउनु होला सबैजना।
दाइ कस्तो लाग्यो ठाउँ, के रहेछ?
हजुर भन्नुहोस् भाइ। एकदम रमाइलो।
तपाईँ त भजनमा नाच्नुभयो होइन?
समाचारमा नाच्ने मान्छे हो, फेरि नाचिदिन्छु म त।
दाइले दुई शब्द भन्नु ल।
एकदम ठिक लाग्यो भाइ, पहिलोचोटि अनुभव वृन्दावनको।
हजुर
धेरै रमाइलो भयो, साथीहरू सबैजना आइदिनु होला।
रमाइलो छ होइन, धर्मकर्ममा इन्ट्रेस्ट राख्नु होला।
एकदम रमाइलो छ, एकदम एकदम रमाइलो छ।
पिकक चाहिँ फ्यामिली भन्ने ठाउँ आइसकेको छ। यहाँ चाहिँ मयुरहरू रहेछन् है, हामी चाहिँ मयुर हेर्दैछौँ। यहाँ के के छ, कता कता छन् मयुर। उहाँ हाम्रो बच्चाहरूले मयुर लखाड्दैछन् है उहाँ। हो उहाँ यहाँ मयुर लखाड्न सुरु गरिसक्यो है उहाँ उनीहरूले।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Rama, Hare Rama, Hare Krishna, Hare Krishna, Rama Hare Rama, Rama Rama, Hare Hare.
Govinda Kirtirlatamam Satansai. Only one time Govinda you can put on the scale. One time Govinda will be much more than these 3 millions of cows, tapasya and gold donation. It To be most powerful. Nam Namakari Bahudhani cha Sarva Shaktis. So let's call Krishna out one Mahamantra together. Hare Krishna! Hare Krishna! Put your hands up, up, everyone. Hare Krishna! Hare Krishna! Not loudly enough. More. Hare Krishna! Hare Krishna! Krishna! Hare Krishna! Krishna! Hare Hare! Hare Rama! Hare Rama! Rama Rama! Rama Rama! Hare Hare! Govinda! Govinda!
हामी चाहिँ अहिले फाइनली चाहिँ वेस्ट भर्जिनिया न्यु वृन्दावनमा घुमेर चाहिँ अहिले होटलमा आइपुगेका छौँ। र हाम्रो विशेष दिन रहेछ आज, एउटा के फेस्टिभल पनि रहेछ र त्यो फेस्टिभलमा सहभागी हुने मौका पनि मिल्यो। पुरा चाहिँ बेलुकाको 8:30 बजेको आरती सकिसकेपछि चाहिँ कृष्णलाई भेट्ने भन्ने हुँदो रहेछ। अनि मन्दिरबाट चाहिँ पानीको तालसम्म, जो तलाउ बनाएको हुँदैछ त्यो पानीको तलाउसम्म भजनहरू, भजन कीर्तन गरेर गएर त्यहाँ गएर आरती गरेर भगवान् कृष्णको दर्शन गरेर अनि आजको त्यो फेस्टिभल सकिँदैछ। भाग्यले त्यो मौका पनि जुरायो। तपाईँले अगाडि भिडियोमा पनि हेरिसक्नु होला। Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much for watching. Thank you.